Everyone, welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेटेड हुनु, नयाँ मोटिभेसन लिएर आइसकेको छु हजुरहरूकै निम्ति है। स्टोरी चाहिँ भगवान् गौतम बुद्धको हुन्छ। उहाँले चाहिँ आफ्नो चेलाहरूलाई ज्ञान दिने बेलामा, सिकाउने बेलामा मर्निङको समय हुन्छ अनि सबैजना खुसी हुनुहुन्छ। तर एकजना चाहिँ अलिक चिन्तित पाराले क्वेसन सोध्नुहुन्छ, भगवान् तपाईँ हामीसँग सधैँ त हुन सक्नुहुन्न र तपाईँ नभइसकेपछि हामीलाई कसले सही बाटो देखाउँछ, कसले चाहिँ हामीलाई यो अन्धकार जीवनबाट उज्यालोको तर्फ लैजान्छ भनेर अनि क्वेसन सोध्नुहुन्छ। अनि त्यसपछि भगवान् गौतम बुद्ध चाहिँ अनि त्यसपछि मुसुक्क हाँसेर एउटा स्टोरी बताउनुहुन्छ। स्टोरी सुन्नु है। दुईजना ट्राभलर हुनुहुन्छ, यात्री होइन, हिँडिरहनु भएको हुन्छ गाउँ घुम्न अथवा उ गर्नलाई, तर छुट्टै आफ्नो आफ्नो डेस्टिनेसन हुन्छ, उहाँलाई थाहा पनि हुँदैन कि होइन। अनि त्यस पछाडि दुईजना हिँडिरहनु भएको हुन्छ। अनि त्यहाँनिर एउटा सहर आइपुग्छ। सहर आइपुगेपछि चाहिँ राति राति साँझ साँझ पर्न लागेको हुन्छ, जस्तो 3-4 भनौँ न, अब साँझ पर्ने समयतिर भइरहेको हुन्छ। अनि त्यहाँनिर चाहिँ ल्याम्प, लालटिन बत्ती होइन, लालटिन बत्ती बेच्नलाई भनेर राखिएको हुन्छ। अनि एकजना यात्रीले चाहिँ घुम्नु हुने उहाँले चाहिँ किन्नुहुन्छ। अब राति त आफ्नो ठाउँमा त पुग्नु पर्यो, बत्ती भएन भने त म धेरै बेर हिँड्न सक्दिनँ, यहाँबाट नि छ टाढै, म किन्छु भनेर किन्नुहुन्छ। अनि अर्को चाहिँ अलिकति कन्जुस लोभी लोभी टाइपको हुनुहुन्थ्यो। उहाँले किनेपछि त म उहाँको पछि पछि हिँडे भइहाल्यो नि, मैले किन किन्न पर्यो र आफ्नो लाइट, मेरो लागि त्यो होइन लालटिन किन किन्न पर्यो र लालटिन बत्ती भन्ने सोचेर उहाँले लालटिन बत्ती किन्नुहुन्न। अनि उहाँको पछि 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 जानुहुन्छ होइन। त्यो उहाँलाई पनि थाहा हुँदैन उहाँले फलो गरिरहनु भएको छ भनेर के होइन। त्यो उहाँको लाइटमा चाहिँ अनि बिस्तारै बिस्तारै उहाँले फलो गरिरहनु भएको हुन्छ, फलो गरिरहनु भएको हुन्छ, फलो बिस्तारै पछि पछि लगाइरहनु भएको हुन्छ। अनि धेरै अलि परै पुगिसकेपछि चाहिँ दुईवटा बाटो हुन्छ होइन। अनि त्यो दुईवटा बाटोबाट चाहिँ उहाँहरूको बाटो छुट्टिँदो रहेछ होइन। अब लाइट भएको मान्छेले त अब आफ्नो बाटो चिनी पनि हाल्नुभयो र आफ्नो बाटो लाग्नुभयो। अब लाइट नभएको मान्छेले त अब त्यो बाटो जानको लागि धेरै अँधेरो त्यो, त्यसले गर्दाखेरि उहाँ जान सक्नुहुन्न के होइन, त्यो दिन जान सक्नुहुन्न। अनि त्यही अन्धकार जङ्गलमा एकदम डराउँदै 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 बस्नु भएको हुन्छ होइन, रुखमुनि बस्नु भएको हुन्छ। किनभने उहाँलाई अब रोक्न पनि सकिँदैन, उहाँको पछि पछि लाइटको उहाँलाई थाहा नपाउने गरेर लाइटको पछि पछि गरेर जानुभएको छ होइन। उहाँ नि आफ्नो ठाउँमा त जान पर्यो कि त हिँड्नु मसँग भन्नुहुन्थ्यो होला, त्यो पनि टाइम वेस्ट हो होइन। अनि उहाँले भन्न सक्नुहुन्न। अनि त्यसको कारणले गर्दाखेरि उहाँले त्यही जङ्गलमा रात बिताउनु पर्छ, डरलाग्दो त्यो समय कटाउनुहुन्छ त्यो घनघोर जङ्गलमा र रुखको फेदमा है। र अनि भगवान् गौतम बुद्धले भन्नुभएको स्टोरी चाहिँ हामी सबको निम्ति पनि हो है। किनभने हामी धेरै अरूसँग डिपेन्ड हुन्छौँ होइन। मलाई सरप्राइज दिए हुन्थ्यो, मसँग राम्रो बोलिदिए हुन्थ्यो, मलाई राम्रो गरिदिए हुन्थ्यो होइन। हामी अरूमा डिपेन्ड पनि हुन्छौँ र हामी खालि माग्नेवाला हुन्छौँ कि मलाई अरूले दिए हुन्थ्यो, गरिदिए हुन्थ्यो होइन, त्योवाला पनि हामी धेरै भइरहेको छौँ कि। हामीलाई मान सम्मान दिनलाई त्यति धेरै ठुलो लाग्छ, मान सम्मान चाहिन्छ, अरूले मान सम्मान गरिदिए हुन्थ्यो, गरे हुन्थ्यो। किनभने तपाईँले मान सम्मान गर्नुभयो भने त उहाँको लागि होइन नि त, त्यो मान सम्मान त तपाईँलाई आउँछ, तपाईँलाई गर्नुहुन्छ है। त्यही भएर हामी अरूमा डिपेन्ड हुनुभन्दा पनि कतिको सोच, कतिको भिजन तपाईँसँग मिल्दैन, तपाईँको त्यो बाटोसँग नमिलेको जस्तो के। दुइटा यात्री सँगै आउनु भएको थियो तिन त हल्का बोल्नु पनि भयो, चिनजान पनि भयो, तर उहाँहरूको डेस्टिनेसन त फरक फरक रहेछ। पछि लाइट नलिएको कारणले गर्दाखेरि त्यो जङ्गललाई बिताउन परेको जस्तै के है। सपोर्ट हुनु छुट्टै कुरा त्यो जङ्गलमा होइन। दुइटै लाइट किन्नु भएर अनि दुइटै बोल्दै बोल्दै होइन, रमाइलो गर्दै गर्दै त्यो बाटो क्रस गर्नुभएको भए, अनि जब दुइटा बाटो आउँछ त्यो बाटो पनि अनि आफ्नो आफ्नो बाटो जानुभएको भए होइन, छिटो पुग्नुहुन्थ्यो होला।
तर उहाँ लोभको कारणले र अरूमा डिपेन्ड हुनुभएको कारणले गर्दाखेरि किन्नु भएन। त्यस कारणले उहाँ आफ्नो डेस्टिनेसनमा पुग्न सक्नु भएन कि। अब तपाईँहरू कति बिजनेस गर्नुहुन्छ पार्टनरसँग, पार्टनरको इच्छा के हुन्छ, उहाँको सोच के हुन्छ, कतिपय कुराहरू त हामीलाई थाहा पनि हुँदैन कि उहाँले कुन सोचले तपाईँसँग पार्टनरसिप गरिरहनु भएको छ भनेर है। त्यही भएर आफूमा डिपेन्ड हुनु पुरै, कोही नभए पनि मै मात्र भए पनि चल्छ भनेपछि चाहिँ बरु सबलाई साथमा लिएर सबलाई अगाडि बढाउने जिम्मा तपाईँको भए पनि बरु खुसी भएर अगाडि सबैलाई बढाइदिनु। तर अरूको भरमा, अरूको त्यो उमा चाहिँ आफू चाहिँ नहिँड्नु के है। तपाईँको हेल्पले अरूलाई राम्रो हुन्छ भने त राम्रो गर्नु होइन, तर अरूले अलिकति मात्र पनि तपाईँको साथ छोडिदिनु भयो र तपाईँ डगमगाउनुहुन्छ भने त्यो काम लागेन कि, किनभने अरूसँग डिपेन्ड हुनुभयो नि त, अरूमा डिपेन्ड नपर्नु। Thank you everyone, have a nice day, bye bye.